चाहिँ ठ्याक्कै तपाईँ 19 कतिको हौ लौरे?
हजुर।
19 कति, 1954तिरको हो?
न।
हँ?
1980।
1980को हो त?
No, 68।
1968को लौरे।
हजुर।
India regiment. Pension बस्नु तपाईँको पालो।
मैले बस्नु न, तपाईँसँग कुरा मिल्छ।
त्यही त कुरा मिल्छ र।
म 1968 भन्छ त्यहाँ।
1968को तपाईँ लौरे।
रिटायर 1989मा आयो।
ए, 1968मा लाग्यो, 1989मा रिटायर।
घरमा आयो।
घरमा आयो। अनि लाउरे जिन्दगी कस्तो रमाइलो भयो तपाईँलाई?
कोला गन्दगी, लाउरेको छैन राम्रो जिन्दगी। आयो ठ्याङ्गै गोली, कि आफू भोलि कि ऊ भोलि। के गर्छ त? अब डराएर त हुँदैन।
लडाइँमा त डराएर हुँदैन।
हुँदैन। अब तपाईँले म कुट्ला, म डराउनु मिल्दैन।
मिल्दैन।
हो कि?
तपाईँहरू लाग्दाखेरि लडाइँ नै थियो नि?
अब नागा हिलमा त्यस्तै, मिजोराममा त्यस्तै, पाकिस्तानमा त्यस्तै।
लडाइँ नै थियो।
म अरुणाचलबाट उहाँ पाकिस्तान पुग्यो।
पाकिस्तानमा पनि पुग्नुभयो तपाईँहरूको?
पुग्यो।
तपाईँहरूको पल्टन?
तिन पल्टन पठायो। अरू गोर्खा पल्टनमा त अरू मधेसी पल्टन पठाउँदै पठाएन। अर्काको छोरा मार्नु के छ भने उनलाई।
मजा।
हो, इन्दिरा गान्धी त्यही बेला गोली हान्यो।
ए।
हामीसँग इतिहास पुरा छ। अब हेर्नुहोस्। गोर्खा पल्टन भनेको 11 जार, 5 जार, 8 जार पुरा गोर्खा। अब जम्मा हामीले अगाडि पठायो। कति मर्यो। अब जितेर हामीले ल्यायो। उसले के गर्यो? आइतबारको तलब पाउँदैन भन्ने भयो। इन्दिरा गान्धी, उनको छोरा राजीव गान्धी र
इन्दिरा गान्धी, राजीव गान्धी।
सञ्जय गान्धी। बुहारी।
तपाईँलाई त्यत्रो लडाइँ हुँदा पनि भाग्नु मन लागेन?
किन लाग्ने? भाग्ने मान्छेले डरपोक भन्छ। हामी त गोर्खा बहादुर भन्छ, अघि बढिहाल्ने भयो त।
त्यत्रो लडाइँमा पनि डरै भएन तपाईँहरूको ग्रुप? कुनै कुनै साथीहरू भाग्यो? एक दुईजना भाग्यो?
होइन, भागेन। गोर्खा पल्टन भागेन।
भागेन।
गोर्खा पल्टन नभए इन्डिया त उहिले लाने।
उहिले लान्थ्यो नि गोर्खा पल्टन नभएको?
लाने। ब्रह्मपुत्रमा झन्डा गाडेको थियो। र गोर्खा पल्टन गएर तोड्यो।
ए, त्यत्रो गोर्खालीहरू चाहिँ आँटी, भाग्नेवाला छैन, लडाइँमा लडाइँमा गइरहने।
के खाने?